के भन्नुहुन्छ भने जे गरे पनि छोड्दिनँ, गोली नचलाउने आदेश थियो अथवा बल प्रयोग नगर्ने आदेश थियो भन्ने कुरा आयो। त्यही टोली गएर हाम्रो चाहिँ किरण थापाजीको घर जलाउनु खोज्यो, त्यहाँ स्थानीयले चाहिँ हतियार लिएर चाहिँ प्रतिरोध गर्दा भागे भनेपछि 50 जना स्थानीयले भगाउन सक्ने शक्तिले जगाते प्रहरी चौकी किन आक्रमण गर्यो?
एउटा उदाहरण।
एउटा उदाहरण होइन। सशस्त्र प्रहरीका म उच्च तहसँग छलफल गरेँ, हामीलाई चाहिँ कहीँ पनि जाने आदेश छैन। मैले मेरो घरको लागि पनि बचाउनलाई अनुरोध गरेँ, उहाँले त्यो भन्नुभयो होइन। अब एउटा केपी ओलीले त दोष लाउनु सहिलो छ, तर तपाईँ टेक्निकल्ली हेर्नुभयो भने केपी ओलीले राजीनामा नदिनुजेलसम्म चाहिँ राष्ट्रिय सम्पत्ति बचा छ। जब केपी ओलीले राजीनामा दियो त्यसपछि चाहिँ राष्ट्रिय सम्पत्ति स्वाहा भएको छ। सिंहदरबारभित्र त्यत्रो चाहिँ नि आर्मी ब्यारिक थियो, किन बचाएन सिंहदरबार? अथवा संसद भवन किन बचाएन? त्यहाँभित्र त्यत्रो ब्यारिक थियो। आर्मीमाथि पनि गम्भीर प्रश्न उठ्यो नि त। पशुपति एउटा उसले बचायो, पशुपति पनि झन्डै जलाउने हालतमा पुगेको थिए। भनेपछि नेपाली सेना पशुपति बाहेक अन्त कहीँ जिम्मेवार रहेछ त? भन्न त उसले भन्छ हामीलाई आदेश थिएन, केही थिएन, 10 बजेपछि मात्रै हामी परिचालित भयौँ भन्छ, तर्क त छ। तर आज तर्कले त भएन नि त, देशमा त 100 खर्बभन्दा बढी क्षति भयो भन्ने कुरा छ। त्यहाँमाथि राष्ट्रपति त परमाधि सेनापति हो नि उसको, होइन, परमाधिपति, उसैको राष्ट्रपतिले उसले किन बचाएन एउटा?
त्यसो भए त्यहाँ परमाधिपति।